एउटा मोमोको प्रसङ्ग ल्याएर एउटा मामाघर नेपालको स्थापनाको कुरा गर्नुभएको थियो, यो प्रसङ्गलाई अलिकति कोट्याउँ।
के छ भने म चाहिँ मास्टर डिग्री गरेँ, त्यसपछि हेटौडामा आएर म एउटा क्याम्पसमा पढाउन थालेँ। अनि जब म क्याम्पसमा पढाउन थालेँ, मेरो मनमा चाहिँ प्रश्न आयो, म पिएचडी गर्न जान्छु। त्यसपछि म पिएचडी गर्न जाने तयारी गर्न थालेँ, त्यो पनि विदेश जानको लागि। त्यहाँ विभिन्न भाषाको तयारी गर्नु पर्थ्यो। त्यो भाषाको तयारी गर्ने क्रममा मटेरियलहरू थियो, अनि त्यो सामग्रीहरू चाहिँ कोही साथीले लिएर जानुभएको थियो। त्यो बस पार्कमा, हेटौडा बस पार्कमा त्यो सामग्री लिन आउनु भनेपछि म बस पार्कमा पुगेँ र त्यो बस पार्कमा एउटा ठेलामा मोमो बेच्न राखिएको थियो। जब मोमो खाने मान्छेहरू त्यो ठेलाको वरिपरि राखिएको बेन्चमा आएर बस्नुहुन्थ्यो, अनि त्यो सडकमा बस्ने बालबालिकाहरू हेर्दा फोहोरी कपाल, फोहोरी कपडा, होइन, दुई थरीको चप्पल जुत्ता लगाएको, हातमा त्यो पोलिथिनको ब्याग अथवा त्यो विशेष गरी दुधको प्याकेटमा डेन्ड्राइट भरेको, होइन। अनि मान्छे मोमो खान आएर बसेपछि गएर दाइ एउटा मोमो दिन्न, दिदी एउटा मोमो दिन्न भनेर माग्थे। कसै कसैले दिने, धेरै जस्तोले पानी छ्याप्ने लखेट्ने गरेपछि अलि पर गएर बस्थे। बाटोमा हिँड्ने बटुवाहरूको खुट्टा ढोक्थे, कपडा तान्थे, पैसा माग्थे, अनि दुई तिनजना भयो भने तास खेलिरहन्थे। जब त्यो मान्छेले मोमो खाइसकेपछि त्यो पातको प्लास्टिकको प्लेटहरू भुइँमा राखिदिन्छ अनि गुरुर दौडेर जाने, जसले पहिला भेट्यो त्यसले टिपेर त्यो मोमोको प्लेटको अचार चाट्थे। निकै बेरसम्म मैले त्यो हेरेँ। अनि त्यसपछि त्यो साथीले गाडी जाममा पऱ्यो है भनेपछि म फर्केर आएँ। अनि 8, 8:30 बजीतिर बेलुका उहाँले फेरि कल गर्नुभयो, ल है म आउन थालेँ, आउनुहोस् भनेपछि म फेरि बस पार्कमा गएँ। त्यो त्यहाँ जाँदाखेरि जहाँ अहिले हेटौडा बस पार्कमा त्यो ठेकीको प्रतिमा बनाइएको छ, त्यो ठाउँ केही वर्ष अगाडिसम्म हेटौडाको त्यो वरिपरिको क्षेत्रको फोहोर फाल्ने ठाउँ थियो। अनि त्यहाँको त्यो होटलवाला पसलवालाहरूले त्यो दिनभरि ग्राहकले खाएर थाल कचौरामा छोडेको, टेबलमा पोखिएको खाना एउटा बाक्सामा जम्मा पार्थे र लगेर त्यहाँनिर फाल्न थालेपछि त्यो बच्चाहरू चाहिँ पोलिथिनको झोला थापेर त्यो खान थाल्थे। त्यो देखेपछि मेरो मनमा के कुरा आयो भने यही हेटौडामा एकाथरी मान्छेहरू आज ताजा खानेकुरा के आयो भनेर छानी छानी किनेर खाइरहेका छन्, अर्को थरी त्यो पनि बच्चाहरू पोलिथिनको झोलामा अरूले फालेको खाना खाइरहेको छन् भने यो हेटौडालाई सभ्य हेटौडा भन्न मिल्ने कि नमिल्ने, बाल अधिकार कहाँ गयो अनि सामाजिक न्याय खोइ भन्ने जस्ता कुराहरू मेरो मनमा आयो। म गएँ, सुतेँ, तर त्यो बच्चाको दृश्य धेरै बेरसम्म त्यही अरूको जुठो खाइरहेको दृश्य मेरो मानसपटलमा आयो। म राम्रोसँग निदाउनै सकिनँ।